दुवै आँखा बन्द, दुवै आँखा बन्द। बन्द आँखा आफ्नो आउँदै जाँदै गरेको श्वासको याद,
The Bluetooth device is connected successfully.
आउँदै जाँदै गरेको श्वासको याद। श्वासलाई लामो र गहिरो हुन दिनुहोला। अब लामो र गहिरो श्वासको साथ साथमा तीन पटक ओमकारको उच्चारण। आ। दुवै हात जोड्नुहोला, गुरुवन्दनाको लागि तयारी गर्नुहोला।
ओङ्कारं बिन्दुसंयुक्तं
ओमकारं बिन्दु संयुक्तं
नित्यं ध्यायन्ति योगिनः।
नित्यं ध्यायन्ति योगिनः।
कामदं मोक्षदं चैव।
कामदं मोक्षदं चैव।
ओङ्काराय नमो नमः।
ओङ्काराय नमो नमः।
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्ब्रह्मा गुरुर्विष्णु
गुरुर्देवो महेश्वरः।
गुरुर्देवो महेश्वरः।
गुरु साक्षात् परं ब्रह्म।
गुरु साक्षात् परं ब्रह्म।
तस्मै श्री गुरवे नमः।
तस्मै श्री गुरुवे नमः। झुकौँ, श्रद्धा भाव व्यक्त गर्नुहोला, एकछिन झुकिराख्नुहोला। बिस्तारै उठेर सहज अवस्थामा आउनुहोला। हरि ओम। आज हामी कण्ठ ज्योति ध्यान विधि गर्छौँ। कण्ठ ज्योति ध्यान विधि विशेष गरी यो हाम्रो थाइराइड ग्ल्यान्डको लागि हेरेर बनाइएको छ है। हामीले गर्ने जुन प्याकेजहरू हुन्छ नि, त्यो प्याकेजहरूले धेरै चाहिँ हाम्रो पार्टहरूलाई चाहिँ फाइदा पुर्याइरहेको हुन्छ। यो ध्यान विधिले पनि धेरैलाई फाइदा पुर्याउँछ, तर विशेष गरी हाम्रो थाइराइड ग्ल्यान्ड। आजकल थाइराइड रोग नलागेको मान्छे कमै हुनुहुन्छ परिवारमा है। त्यही भएर विशेष गरी त्यही थाइराइड रोग चाहिँ एकदमै धेरै छ। त्यही भएर थाइराइड ग्ल्यान्डको लागि चाहिँ हेरेर यो ध्यान विधि धेरै भएको छैन, 3-4 महिना वा अझ धेरै, कि त 6 महिना म्याक्सिमम् भयो। यो चाहिँ नयाँ विधि हो है। त्यही भएर हामी कण्ठज्योति ध्यान विधि मजासँगले गर्छौँ। सुरुमा शक्ति सञ्चालन छ, त्यो पछाडि नमस्कार प्राणायाम छ, अनि त्यो पछाडि आसनहरू छन्। हामी गर्दै गर्दै जान्छौँ है। ल, बिस्तारै उठ्नुहोला, अगाडि पछाडि गर्दै जानुहोला, आफ्नो शरीर।
शरीरलाई चलाइदिनु होला। अलिअलि त सुरुमै चलाइदिइसक्यौँ आज। मजासँग अगाडि पछाडि अगाडि पछाडि गर्दै जानु होला। अगाडि पछाडि गर्दै गर्दै हलुकासँग मुस्कुराउँदै मुस्कुराउँदै आहा, हामी जे पनि गर्छौँ खुसी हुँदै गर्छौँ है। हल्का हल्का उफ्रिँदै 1 2 3 4, आहा, थोरै हात गोडा फैलाउँदै छोडिदिनु होला अगाडि पछाडि। अब दुवै गोडाले पालै पालो चुम्की खेल्दै 1 2 3 4, उल्टो छोडिदिनु होला अगाडि पछाडि। छाती अगाडि हात, श्वास छोड्दै छोडिदिनु होला अगाडि पछाडि। अब कुर्कुच्चाले हिपमा हान्दै श्वास छोड्दै छोड्दै छोडिदिनु होला अगाडि पछाडि। अगाडि पछाडि गर्दै गर्दै अब निहुरिँदै निहुरिँदै छोडिदिनु होला अगाडि पछाडि। श्वास छोड्दै छातीपट्टि हेर्दै पछाडि। आफ्नो शरीरको याद गर्दै गर्दै शरीरमा पसिना आएको होला, याद गर्नुहोला। श्वास फुलिराखेको याद। अब पालै पालो 1 2 3 4। छोडिदिनु होला अगाडि पछाडि। अब कम्मरमा हात, घुँडा दायाँ बायाँ। छोडिदिनु होला अगाडि पछाडि। आफ्नो याद, आफ्नो हलुका शरीरको याद। अब पिठी। छोडिदिनु होला अगाडि पछाडि। अब छाती अगाडि हात, कम्मरलाई गोल गोल घुमाइदिनु होला। छोडिदिनु होला, आँखा बन्द, ताली।
तातेको शरीरको याद, फुलिराखेको श्वासको याद, आफ्नो याद। बिस्तारै बिस्तारै सहज अवस्थामा आउनुहोला। अब दोस्रो तह नमस्कार प्राणायाम सुरु गर्नुभन्दा पहिले एकपटक फेरि सिकाउँछु ल। हामी जान्दा जान्दै पनि अलिअलि मिस्टेक भइरहेको हुन्छ, त्यही भएर याद गर्नु होला ल। नमस्कार गर्नु यसरी श्वास छोड्ने छोड्ने छोड्ने। यो दुईटा औँला छ नि, बुढी औँला र सरी चोरी औँला र माझी औँला, यो दुईटा चाहिँ नछुटोस्। यसरी टक्क अरू बेलामा जोडिन्छ, यस्तो गर्ने बेला छुट्छ। 1 2 1 2 है। नमस्कार गरेर कोही कोहीले यसरी औँलाभित्र हात हाल्नुहुन्छ, त्यो पनि यसरी 1 2 1 2 अनि श्वास छोड्ने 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 छोड्ने। श्वास र शरीरको जब त्यो कम्बिनेसन मिल्छ नि, हामीलाई हत्तपत्त थकै पनि लाग्दैन है। त्यही भएर श्वाससँग शरीरको योग गराएर गर्नु होला। नमस्कार प्राणायाम पुरा पुरा श्वास छोड्दै छोड्दै गर्नु होला 5 मिनटसम्म। पुरा पुरा श्वास छोड्दै 1 2 3 4 आहा, घुँडा खुम्च्याउँदै 1 2 3 4, पुरा पुरा श्वास छोड्दै, श्वास छोड्नमा जोड, पुरा पुरा श्वास छोड्दै छोड्दै आइरहेको श्वासको याद, श्वासको शीतलता आफ्नो शरीरभरि छरिएको याद, आफ्नो अङ्ग अङ्गमा त्यो शीतलपनको अनुभव, आनन्दको अनुभव। बिस्तारै बिस्तारै आफ्नो दुवै हात गोडाको औँलाहरूलाई चलाउनुहोला। बिस्तारै बिस्तारै आँखा खोल्नुहोला, सहज अवस्थामा आउनुहोला। अब सबैजना आफ्नो स्थानमा बस्नुहोला। हामी केही आसनहरू गर्छौँ। पहिलो तहमा हामी उष्ट्रासन गर्छौँ है। ल, उष्ट्रासनको लागि घुँडा टेकेर बस्नुहोला। म यता फर्केँ त, सजिलो होला। ल, यसरी कम्मरमा हात, घुँडा टेक्ने, कम्मरमा हात। ल,
घुँडाको समस्या हुँदा गाह्रो हुन्छ।
त्यो छ भने ख्याल राख्नु होला ल आफूले। अब श्वास भर्दै माथि, श्वास छोड्दै सिधा।
कसरी
रिङ्गटा लाग्छ, आफ्नो ख्याल राख्नु होला। अब फेरि श्वास भर्दै धेरै पछाडि नजानु होला, रिङ्गटा लाग्छ भने। श्वास छोड्दै सिधा, फेरि श्वास भर्दै, श्वास छोड्दै सिधा। अब जसले सक्नुहुन्छ है, सक्नु हुँदैन भने यसै गरी गर्नु होला, जसले सक्नुहुन्छ यसरी आफ्नो हातले यो कुर्कुच्चामा समाउने, यसरी यसरी श्वास भर्दै पछाडि, श्वास छोड्दै अगाडि। सक्नु हुँदैन भने कम्मरमा हात राखेरै गर्नु होला है त। ल, अब फेरि अर्को पटक श्वास भर्दै पछाडि, श्वास छोड्दै सिधा। अब अन्तिम एकपटक श्वास भर्दै, श्वास छोड्दै सिधा छोडिदिउँ। ल, अब दोस्रो आसन भुजङ्ग आसन। त्यसको लागि घोप्टो परेर सुत्न पर्यो। यसरी हामी एक तरिकाले मात्रै गर्छौँ। यसरी दाहिने हातमाथि देब्रे हात राख्नु होला, देब्रे हातमाथि आफ्नो चिउरो राख्नु होला। अब श्वास भर्दै माथि, श्वास छोड्दै तल।
दोस्रो पटक श्वास भर्दै माथि, श्वास छोड्दै तल। तेस्रो पटक श्वास भर्दै माथि, श्वास छोड्दै तल। चौथो पटक श्वास भर्दै माथि, श्वास छोड्दै तल। आफ्नो याद गर्दै गर्दै पाँचौँ पटक श्वास भर्दै माथि, श्वास छोड्दै तल। अब अन्तिम एकपटक श्वास भर्दै माथि, श्वास छोड्दै तल। एकैछिन विश्राम, एकैछिन विश्राम। आफ्नो घाँटी क्षेत्रको याद गर्दै गर्दै। अब अर्को आसन धनुरासन है। जसले सक्नुहुन्छ गर्नुहोला, सक्नु हुँदैन भने जबरजस्ती नगर्नुहोला है। यसरी आफ्नो गोडालाई खुम्च्याइदिनु होला, बेन्ड गर्नु होला। अनि यहाँनिर आफ्नो हातले यसरी समाउनु होला। अब श्वास भर्दै माथि यसरी, श्वास छोड्दै तल विश्राम। फेरि दोस्रो पटक श्वास भर्दै, श्वास छोड्दै तल।
जति मिल्छ त्यति गर्नुहुन्छ।
तेस्रो तह श्वास भर्दै, श्वास छोड्दै तल।
गर्दै गर्दै। चौथो पटक श्वास भर्दै श्वास छोड्दै तल। अब पाँचौँ पटक श्वास भर्दै श्वास छोड्दै तल। अब अन्तिम एकपटक श्वास भर्दै श्वास छोड्दै तल। एकैछिन विश्राम। आफ्नो याद गर्दै गर्दै। अब शवासनमा जानुहोला। अब हामी सेतुबन्ध आसन गर्छौँ है। शवासनमा गएर यसरी अब यो गोडालाई यसरी टेक्नुहोला है। अनि हातलाई यसरी तल श्वास भर्दै पेटलाई उचालिदिनु होला। श्वास छोड्दै तल। दोस्रो पटक श्वास भर्दै श्वास छोड्दै तल। तेस्रो पटक श्वास भर्दै श्वास छोड्दै तल। अब चौथो पटक गर्दाखेरि जसले सक्नुहुन्छ यसरी अघि गोडा टेक्यौँ, हातलाई भुइँमा राख्यौँ नि, अब यसरी आफ्नो गोडालाई समाएर अनि श्वास भर्दै माथि, जसले सक्नुहुन्छ है, सक्नु हुँदैन भने हातलाई भुइँमै राख्नुहोला। श्वास छोड्दै तल। अब फेरि पाँचौँ पटक श्वास भर्दै, श्वास छोड्दै तल। अब अन्तिम एकपटक श्वास भर्दै, श्वास छोड्दै तल। एकैछिन विश्राम, एकैछिन विश्राम आफ्नो याम। अब बिस्तारै बिस्तारै सहज अवस्थामा आउनुहोला। बिस्तारै बिस्तारै उठ्नुहोला। अब हामी मार्जरासन गर्छौँ है। मार्जरासनको लागि पहिला घुँडा टेकेर बस्नुहोला अनि यो हात चाहिँ यसरी गोडाको सिधा यसरी मार्जरासन यानि बिरालोको आसन है। यसरी यसरी। अब श्वास छोड्दै आफ्नो पेटतिर हेर्नुहोला। श्वास भर्दै छतपट्टि हेर्नुहोला। श्वास छोड्दै आफ्नो नाभि क्षेत्रलाई हेर्नुहोला। श्वास भर्दै, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै, श्वास भर्दै। अन्तिम एकपटक श्वास छोड्दै, श्वास भर्दै, बिस्तारै श्वास छोड्दै सहज अवस्थामा आउनुहोला। अब मार्जर आसन गर्यौँ। अब सिंहनाद, सिंहासन भनौँ कि सिंहनाद। अघि बिरालो बन्यो, अब सिंह बनौँ।
है। फरक यति हो, बिरालो भनेर म्याउ गरेन, अब सिंह भनेर चाहिँ गर्जिने है त। ल, सिंहासनको लागि अघिकै जसरी हात गोडा सिधा हो, तर यो पन्जा छ नि, पन्जालाई चाहिँ यसरी आफूतिर फर्काउनु होला, यसरी यसरी है। अनि पुरै घाँटीलाई घुमाउँदै, यसरी घुमाउँदै है, यसरी जिब्रो बाहिर निकालेर फेरि अब उल्टो हुन्छ होला। छोड्ने। घाँटीलाई पुरा पुरा सफा गर्छ है। यो खोक्न आउनु भने घाँटीको विकार हो है, विकारलाई निकालिदिन्छ है। ल, उज्जाई प्राणायाम अब है, सिंहनाद गऱ्यौँ, अब उज्जाई। उज्जाईको लागि पहिला सहज अवस्थामा बस्नु होला, सुखासनमा बस्दा भयो है। उज्जाई हामी तीन तरिकाले गर्छौँ है। पहिला श्वास छोड्ने अनि मान्छे घुरेको जसरी गर्दै आउँछौँ है त। ल, सुरु गर्नु होला। श्वास छोड्ने पहिला, फेरि फेरि छोडिदिनु होला। अब दोस्रो तह श्वास छोड्ने गरेर नि श्वास छोड्ने, श्वास छोड्ने अनि गर्ने, श्वासलाई एकछिन रोक्ने अनि श्वास छोड्दै तल है। पहिला श्वास छोड्ने अनि किस्ता किस्तामा श्वास लिने। श्वास छोड्दै फेरि श्वास छोड्दै तल, फेरि श्वास छोड्दै अर्को तह, श्वास छोड्दै फेरि श्वास छोड्दै छोडिदियो। शान्त, एकैछिन स्थिर, आँखा बन्द, शान्त, एकैछिन स्थिर, आँखा बन्द। अब भ्रामरी प्राणायाम। यसरी श्वास लिने अनि भमरा कराए जस्तो यसरी भमरा भुनभुनाए जस्तो गर्दै जानुहोला।
कपालभाती गर्छौँ है। कपालभाती, त्यो पछाडि ऊर्जा ध्यान। ल, हातलाई यसरी अपान मुद्रामा राख्नुहोला। भनेको यो माझी औँला र साइली औँलासँग बुढी औँलालाई जोडिदिनु होला। अनि यसरी ठ्याक्कै घुँडा माथि हामी कपालभाती गर्छौँ। एक सेकेन्डमा एक झट्का श्वास छोड्ने अनि अश्विनी क्रियाको साथमा गर्छौँ। अश्विनी क्रिया भनेको आफ्नो मलद्वारलाई माथि खिच्ने है। एक सेकेन्डमा एक झट्का श्वास छोड्दै छोड्दै। शान्त स्थिर, शान्त स्थिर। दुवै आँखा बन्द, बन्द आँखा आफ्नो याद, आफ्नो घाँटी क्षेत्रको याद, आफ्नो घाँटी क्षेत्र चिसो भएको याद, आफ्नो घाँटी क्षेत्रमा शीतलपनको अनुभव, आफ्नो कण्ठ क्षेत्रको याद गर्नुहोला। बिस्तारै आँखालाई सकभर बन्द नै राखेर आफूलाई सहज हुने आसन लिनुहोला। आफू स्थिर सक्ने आसन। दुवै आँखा बन्द, दुवै हातलाई ज्ञान मुद्रामा राख्नुहोला। दुवै हातलाई ज्ञान मुद्रामा राख्नुहोला। जो पनि शवासनमा हुनुहुन्छ, हत्केलालाई छतपट्टि फर्काएर कम्मरको नजिकै राख्नु। दुवै आँखा बन्द, दुवै आँखा बन्द। बन्द आँखाले मात्र आफ्नो घाँटी क्षेत्रको याद, आफ्नो घाँटी क्षेत्र स्वस्थ भएको याद, शीतलपनको अनुभव, आफ्नो घाँटी क्षेत्रको याद गर्दै गर्दै एकछिन स्थिर रहनुहोला। हरि ओम।
सहारा लिई बिस्तारै उठेर बस्नुहोला। एकैछिन आँखा बन्द।
आफ्नो पुरुषार्थबाट जीवन पाएको होइन, सुन्दर रूप र जवानी आफ्नो हातमा छैन। कसले दियो थाहा छैन, सौन्दर्य र शक्ति कसले भर्छ हृदयमा, माया प्रेम र भक्ति, माया प्रेम र भक्ति। जीवन विज्ञान महाज्ञानको ज्योति बालेर खोजी गरे भेटिन्छ है, खोजी गरे भेटिन्छ है, श्रद्धा राखेर, श्रद्धा राखेर।
दुई तीन पटक लामो र गहिरो श्वास, लामो र गहिरो श्वासको साथ साथमा तीन पटक ओमकारको उच्चारण। दुवै हात जोड्नुहोला। ओमकारं बिन्दु सहितं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। झुकौँ, श्रद्धाभाव व्यक्त गर्नुहोला। एकछिन झुकिराख्नु, बिस्तारै उठ्नुहोला, दुवै हात जोड्नुहोला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको मङ्गल होस्, सबै खुसी रहन्, सबै स्वस्थ रहन्, सबै शान्त रहन्। सबैले हामीले जस्तै ध्यान सिक्ने, ध्यान गर्ने अवसर प्राप्त गरून्। यो मङ्गल भाव सदा आफ्नो हृदयमा बनिरहोस्। दुवै हत्केलालाई एकअर्कामा थुनथुन्याउनुहोला। त्यो न्यानो हत्केलालाई आफ्नो आँखामा लगाएर हत्केलामा हेर्दै हेर्दै आँखा खोल्नुहोला। हरि ओम।
हरि ओम, हरि ओम, हरि ओम, हरि ओम।
ल, घाँटी क्षेत्रमा केही फिल भयो कि भएन होला त?
एकदम।
है, खुल्यो। ल, एउटा एज अ प्रशिक्षक होइन, एज अ साधक एउटा टिप्स दिन्छु ल। हाम्रो यो पाँचवटा औँलाले पाँचवटा तत्त्वलाई इन्डिकेट गर्छ है, जल, पृथ्वी, आकाश, वायु, अग्नि।
अनि यो हातको मुद्राहरू यही अनुसार हुन्छ है। जाडो भएको बेलामा यो बुढी औँला छ नि, यो अग्निवाला दुईटा जोड्यो भने अलि आफ्नो जिउमा अलिक तातोपना आउँछ है। त्यही भएर बस्दाखेरि यसरी बस्नुभयो भने अलि आफूलाई तातो भएको महसुस हुन्छ यसरी है। ल त्यो भयो। अनि भोलि मङ्सिर 11 गते रमेश गुरुदेवको प्रकाश दिवस छ। त्यसको लागि हाम्रो जीवन विज्ञानमा पनि कार्यक्रमहरू छ। हामीले यहाँ पनि केही बिहान उत्सव टाइपको केही गर्न सक्छौँ र बेलुका भोलि साँझ आफ्नो घरमा पनि दियो बालेर हुन्छ कि कसरी हामीले सेलिब्रेट गर्न सक्छौँ है। आज हामी यहाँनिर यसरी गरिरहेछौँ भने यो प्रकाश दिवस भएर नै हो है। त्यही भएर मङ्सिर 11 गते रमेश गुरुदेवको प्रकाश दिवस, वैशाख 25 गते भानु गुरुदेवको प्रकाश दिवस हो। यो दुईटा चाहिँ हामीले उत्सवको रूपमा मनाउने गर्दछौँ है। त्यही भएर यहाँहरूले केही सल्लाह गर्न सक्नुहुन्छ, कसरी गर्न सकिन्छ त्यो गरौँ है। भोलि मङ्सिर 11 गते। ल त्यति सल्लाह मात्रै गरेँ मैले। आजको लागि हामी यति गरौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
शुभ दिन।
हजुरलाई पनि धेरै धन्यवाद।
हरिओम।